दिन्छौँ पिता परमेश्वर। तपाईँले प्रभु हाम्रो जीवनमा गर्नुभएको सबै महान कामहरूको लागि प्रभु आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता परमेश्वर प्रभु येशू। अनि पिता परमेश्वर, हामी तपाईँलाई प्रभु यो समयमा प्रभु हामी माथि उठाउँदछौँ प्रभु येशू। धन्यवाद, धन्यवाद, धन्यवाद येशू। हालेलुया प्रभु येशू, धन्यवाद येशू। जैसे माता संभालती है, वैसे यीशु संभालेगा। जैसे माता संभालती है, वैसे यीशु संभालेगा। कभी भी ना छोड़ेगा, कभी भी ना त्यागेगा, कभी भी ना छोड़ेगा, कभी भी ना त्यागेगा। जैसे माता संभालती है, वैसे यीशु संभालेगा। जैसे माता संभालती है, वैसे यीशु संभालेगा। सीने से लगाएगा, चिंता सब हटाएगा। सीने से लगाएगा, चिंता सब हटाएगा। जैसे माता संभालती है, वैसे यीशु संभालेगा। जैसे माता संभालती है, वैसे यीशु संभालेगा। मेरे कारण वो घायल हुआ, मेरे पापों को उठा लिया। मेरे कारण वो घायल हुआ, मेरे पापों को उठा लिया। जैसे माता संभालती है, वैसे यीशु संभालेगा। जैसे माता संभालती है, वैसे यीशु संभालेगा। धन्यवाद, धन्यवाद, धन्यवाद पिता। तपाईँको सबै वचनको प्रतिज्ञाहरूको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले प्रभु हामीलाई हरदम हर समय प्रभु सम्हालेर सुरक्षित पिता परमेश्वर हामीलाई राख्नु भएकोमा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्ची नै पिता परमेश्वर, तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ अनुग्रहकारी पिता, तपाईँ जस्तै प्रभु कोही पनि छैन। फेरि पनि एकचोटि प्रभु हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। धन्यवाद पिता परमेश्वर, यो सानो हामीले गरेको आराधना तपाईँले स्वर्गीयको राज्यमा ग्रहण गरिसक्नु भएको छ। धन्यवाद प्रभु। अब हामी वचनको भागमा प्रभु हामी आइपुगेका छौँ। तपाईँले प्रभु आफ्नो दासलाई अभिषेक गर्नुहोस्। अनि प्रभु, उहाँको ओठ जिब्रामा भइकन तपाईँ बोल्नुहोस्। अनि हामी जतिजना सुन्नेछौँ प्रभु, आफ्नो आत्मिकी आँखा कानहरूलाई तपाईँले खोलिदिनुहोस्। अनि प्रभु, आज हामीलाई जुन वचनको आवश्यक छ प्रभु, तपाईँले हामीलाई त्यही वचन, त्यही मन्ना खुवाउनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद पिता परमेश्वर। तपाईँको उपस्थितिको लागि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो छोटो बिन्ती प्रार्थना येशूको नाउँमा, आमेन। हुन्छ, अब हामी मुख्य भागमा हामी आएका छौँ। अनि फेरि पनि एकचोटि यहाँ हजुरहरू सबैजना उपस्थित हुनुभएको छ। फेरि पनि एकचोटि सबैजनालाई जय मसीह भन्दै अब म यो समय हाम्रो पास्टर बुवा केबी ज्यूलाई यो समय म दिन चाहन्छु। अनि हामी सबैजनाले उहाँलाई ताली बजाइकन स्वागत गर्नेछौँ।
गर्न चाहनुभएको के कुरोहरू छ, त्यो कुरोहरूलाई हामी हेर्नेछौँ, सिक्नेछौँ। म पनि सिक्दैछु है। र आउनुहोस्, आजको वचनको विशेष हामी टपिकमा जानेछौँ। त्योभन्दा अगाडि म यहाँहरूलाई, हुन त यो अलिकति मलाई सोध्ने अगुवाई भयो, यहाँहरूलाई कतिजना हामी छौँ यहाँ परिवारसँगै छौँ है, कोही चाहिँ अब सिङ्गल होला होइन, कोही विवाह नगरेको अविवाहित होला, कतिजना चाहिँ वैवाहिक जीवनमा बाँधिएर है छोराछोरी नाता नातिनीको धनीहरू भइसक्नु भएको छौँ हामी कतिजना होइन। र मैले यो प्रश्न सोधेँ भने यहाँहरूलाई यहाँहरूको जवाब के हुनेछ होइन? यहाँहरूको परिवारमा अथवा यहाँहरूको व्यक्तिगत जीवनमा समस्यै नभएको को हुनुहुन्छ? हात उठाइदिनुहोस् त, एउटै समस्या नभएको है कोही हुनुहुन्छ? हुनुहुन्न है। हाम्रो जीवनमा सायद हामी अब विश्वासी जीवन होस् अथवा संसारमा जिउने मानिसको जीवनमा होस् र अरू धेरै लिडर्सहरू, राजाहरू छ होइन, राजा ठुल्ठुलो है, उनीहरू चाहिँ एउटा ठुल्ठुलो गद्दीमा बस्ने राजादेखिको लिएर भिक्षा माग्ने, भिख माग्ने जोगीहरू समेतलाई समस्या छ संसारमा होइन। धेरै प्रकारको समस्या छ, एउटै समस्या त नहोला, तर विभिन्न प्रकारको समस्याले हाम्रो जीवनमा सतावट आउँछ क्या। एउटा न एउटा समस्या परेको हुन्छ हाम्रो व्यक्तिगत जीवनमा। कतिजना चाहिँ गाह्रो पारेको हुन्छ त्यो समस्याले है, त्यो समस्याबाट उठ्नै नसक्ने अवस्था हुन्छ। अनि त्यस्तो खालको अवस्था पनि हुन्छ। धेर थोर समस्या चाहिँ प्रत्येक व्यक्तिलाई हुँदछ है, प्रत्येक व्यक्तिलाई हुँदछ। तसर्थ आज परमेश्वरले मलाई एउटा पृथक विषय दिनुभएको छ। हुन त यो अगाडि पनि त्यही वचनको खण्डहरूबाट हामीले बोलिरहेकै हो, सुनिरहेको हो। अब यहाँहरूको जीवनमा अथवा मेरो जीवनमा पनि विविध समस्याहरूबाट हामी अथवा म पनि जानुपर्छ है, गुज्रिएर अथवा बितेको कुरोहरू पनि त्यो समस्याबाट गुज्रेर म पनि आएँ, यहाँहरू पनि आउनु भएको छ। कति खुट्किलाहरू नाग्दै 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 है आउनु भएको छ। र यहाँहरूले त्यो समस्या भएको बेलामा जब हाम्रो जीवनमा है, विश्वासी जीवनमा, मानिसको जीवनमा जब समस्याले कुट्छ नि, त्यो त्यता पनि कुटेको, यता पनि है ठक्कर खान्छ, यता पनि ठक्कर खान्छ, त्यो समस्याले हाम्रो जीवनमा पिटेको बेलामा तपाईँ हामी के गर्छौँ होइन, तपाईँ हामीले के गर्न सक्छौँ भन्ने विषयमा आज वचन सुन्नेछौँ है। कतिजनालाई हाम्रो जीवनमा रोगको समस्याले पिटेको पिटेकै पिटेको पिटेकै है, आज जाति हुन्छ होला भनेर प्रार्थना गर्यो, उपवास बस्यो, हुँदैन त, ले गर्दा के गरौँ है। कतिजनालाई चाहिँ अभावको समस्याले हामीलाई पिट्छ, कतिजनालाई चाहिँ हामीलाई कमजोरीको समस्याले पिट्छ, कतिजनालाई चाहिँ हामीले समाजको मानिसहरूको कारणले गर्दाखेरि हामी त्यो समस्यामा धकेली पठाउँछौँ होइन। र विभिन्न समस्या छ। कसै चाहिँ श्रीमान र श्रीमतीको द्वन्द्वको कारणले, श्रीमानले टर्चर दिएको कारणले, श्रीमतीले चाहिँ टर्चर दिएको कारणले हाम्रो जीवनमा समस्याहरू आउँदछ। प्रिय मित्रहरू, आज म परमेश्वरको वचनद्वारा यहाँहरूलाई के हौसला दिन चाहन्छु भने, त्यो समस्याको बेलामा, होइन, त्यो ट्रबल जब चाहिँ हामीलाई त्यो समस्याले हामीलाई हिट गर्छ, पिट्छ, त्यो समस्याको बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि त आज तपाईँ हामीले यसो संसारपट्टि फर्केर हेर्ने भनेदेखिलाई विभिन्न राज्य राज्यहरूमा, विभिन्न ठाउँहरूमा, विभिन्न प्रान्त प्रान्तहरूमा धेरै अगाडिदेखिकै नै र आजको युगसम्म पनि तपाईँ हामीले हेऱ्यौँ भनेदेखिलाई मानिसहरूलाई कोही चाहिँ पुरा मातेर ऊ रोडतिर मुख जोतेर हिँड्नु देख्नु भएको होला कतिजनाले, होइन? मैले पनि देखेको छु। अनि कोही चाहिँ जोतिएर मातेर जोतिएर है, विभिन्न प्रकारको कुलतमा फसेर अनि उसलाई सोध्नुपर्छ, तपाईँलाई के भयो भनेर सोध्नुपर्छ। मलाई मेरो श्रीमतीले टर्चर गरेको गरेकै अनि मलाई चाहिँ एकदमै सहनु नसकेर चाहिँ अब म यो खाएर म लथालिङ्ग जीवन जिएको भनेर कति श्रीमानहरू चाहिँ त्यसरी हिँड्छन्। अनि कति श्रीमतीहरू चाहिँ के पनि हुन्छ भन्दाखेरि चाहिँ घरमा श्रीमानले मलाई एकदम टर्चर गर्यो, नक्कुर सरह बनायो, अब यसै बिग्रेको उसै बिग्रेको भनेर त्यत्तिकै लापरवाहीको जीवनहरू जिएको पनि तपाईँ हामीले कतै देखिरहेको होला हौ, होइन? घटनाहरू समाचारहरूतिर यहाँहरूले देखिराख्नु भएको होला। कतिजना चाहिँ धेरै समस्या पर्यो भनेर कोही चाहिँ भिरबाट हाम फालेर मर्न पनि मरेका पनि छन् अथवा मर्न पनि खोजेका छन्। कतिजना चाहिँ आफैले आफैलाई फाँसी लगाएर अथवा पोइजन खाएर, होइन, कति चाहिँ रेलको लिकमा चाहिँ यस्तरी सुतेर चाहिँ एकदमै जब रेल आउँछ, पहिला आजभन्दा केही वर्ष अगाडि यहाँनिर यो हाम्रो घरदेखिको माथिल्लोपट्टि एकजना बर्मिस हुनुहुँदो रहेछ। उहाँलाई धेरै समस्या, एक्लो भएको कारणले गर्दाखेरि उहाँलाई समस्या परेको रहेछ। अब के गर्नु त, विकल्प केही छैन, कसलाई भनौँ, होइन, मेरो समस्या कसलाई सेयर गरौँ, कसलाई भनौँ। अनि अब केही विकल्प त भएन साथीलाई। अनि टुइँ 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 जानुभएछ। गएपछि रेलको लिकमा यस्तो गरेर सुत्नु भएछ, होइन। अनि रेल त ट्याक्कै 5 बजी अथवा 4 बजी, 4:30 बजीको हाराहारीमा आउँछ। ठ्याक्कै उसलाई टाइम क्यालकुलेसन गरेछ क्या। अनि सट्टै रेलको लिकमा गएर सुतेछ, रेलले कचाक कुचुक पारेर आफैले आफैलाई मार्यो। हेर्नुहोस्, आज संसारमा हामीले हेर्ने भनेदेखिलाई समस्याको कारणले गर्दाखेरि, होइन, पारिवारिक समस्याको कारण, विभिन्न समस्याको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ नगर्नुपर्ने निर्णयहरू गरिपठाएको छ, होइन, नखानुपर्ने चिजहरूले चाहिँ आफैले आफैलाई मारिरहेको छ। तर प्रिय मित्रहरू, तपाईँ अनि हामी ख्रीष्ट येशूको जन भएको हैसियतले त्यो समस्या हाम्रो जीवनमा आउँदाखेरि हामीसँग विकल्प के हुनेछ त? हामीसँग काउन्सिलर गर्ने काउन्सिलरहरू, मनोविमर्शकर्ताहरू को हुनुहुन्छ त भनेर हामीले एकचोटि एक झक्क टक्कै सम्झिनु पर्दछ है, सम्झिनु पर्दो रहेछ। त्यतिखेरको अवस्थामा, त्यतिखेर कोही बेला हाम्रो जीवनमा आफ्नो श्रीमती पनि भइदिँदैन, श्रीमान पनि भइदिँदैन, आफ्नो नाता नातिनी पनि भइदिँदैन, छोराछोरी पनि भइदिँदैन, एक्लो भएको महसुस हुन्छ है। कता जाने, कता जाने, के गर्ने, के गर्ने। अनि उसलाई त घरिघरि त यस्तो हेर्छ, चुनी पनि समात्नु जान्छ है त्यस्तो बेलामा। तर म तपाईँहरूलाई के भन्छु भने, परमेश्वरको वचनले तपाईँ नि हामी विश्वासी जनहरूलाई है, परमेश्वरको जनहरूलाई परमेश्वरको वचनले त्यस्तो अवस्थामा, त्यस्तो एकदमै समस्याले हामीलाई पिटिरहेको अवस्थामा, चुट्टिरहेको अवस्थामा परमेश्वरको वचनले हामीलाई के भन्छ त भन्दाखेरि, एक दिन नहुम भन्ने, उहाँ चाहिँ सपनादर्शी हुनुहुन्थ्यो। उहाँ नहुम भन्ने चाहिँ सपनादर्शी, उहाँले चाहिँ त्यो नहुमको पुस्तकमा चाहिँ उहाँले देखेको दर्शनको बारेमा चाहिँ त्यहाँनिर लेखिएको उद्धृत गरेको हामी पाउँछौँ। नहुम 1:7 पदमा यसरी लेखेको छ। सायद मलाई लाग्छ त्यो नहुमले पनि उसको जीवनकालभरि उसलाई समस्याले थिचेको थिचेकै, मिचेको मिचेकै, उठ्नै नसकिने, यता हेऱ्यो कामको प्रेसर, उता हेऱ्यो बिलको प्रेसर, उता हेऱ्यो समाजको प्रेसर, विभिन्न प्रकारको प्रेसराइज भएको कारणले गर्दाखेरि सायद नहुम पनि फ्रस्ट्रेटेड भनेको चाहिँ एकदमै दिमागी रूपमा चाहिँ उसलाई चाहिँ ऊ चाहिँ एकदमै डल भइसकेको क्या, एकदमै डल भइसकेको थियो जस्तो लाग्यो मलाई। अनि सायद केही विकल्प नहुँदाखेरि नहुमले गएर चाहिँ घुँडा टेकेर प्रभुलाई भनेको होला कि प्रभु, यो समस्याको अवस्थामा मैले के गर्ने हो प्रभु भनेर सायद नहुमले घुँडा टेकेर चाहिँ प्रभुलाई भनेको थियो होला। अनि परमेश्वरले त्यो रातमा चाहिँ नहुमलाई चाहिँ के भनेको छन् भनेदेखि चाहिँ परमेश्वरले चाहिँ सपनामा आएर चाहिँ नहुमलाई चाहिँ दर्शन दिएका छन् कि ऊ आफैको आत्माभित्र चाहिँ एकजना कोही आत्मा चाहिँ बोलिदिनु भएको छ। अनि त्यो आत्माभित्रको आवाज चाहिँ के थियो भनेदेखिलाई चाहिँ परमप्रभु असल हुनुहुन्छ। हेर्नुहोस्, नहुमको जीवनमा समस्या आए तापनि, परिस्थितिहरू आए तापनि नहुमलाई कसै कुनै एउटा आत्माले भन्दैछ कि हो, तैँले यो हौसलाको कुरो तेरो भित्र जीवनबाट, भित्र अन्तर आत्माबाट चाहिँ तैँले बाहिर निकाल त, तेरो समस्याहरू हटेर जान्छ। हालेलुया। यहाँ नहुमले सायद यहाँनिर नहुमको जीवनमा चाहिँ एकजना कोही बोल्दै हुनुहुन्छ अनि नहुमले मुखबाट चाहिँ उसले वाच्य गर्दैछ कि परमप्रभु असल हुनुहुन्छ, परमप्रभु असल हुनुहुन्छ। सबैले भन्नुहोस् त, परमप्रभु असल हुनुहुन्छ, परमप्रभु असल हुनुहुन्छ। हालेलुया। अनि यहाँ भन्दछ कि दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ। यहाँ हेर्नुहोस्, हामी मानिसको जीवनमा दुःख आउँछ, कष्ट आउँछ, कहीँबाट बाटो नपाउँदाखेरिको एउटा विकल्प चाहिँ साँचो र सत्य विकल्प भनेको नै जीवित परमेश्वरलाई पुकारा गर्ने समय हो त्यो। हालेलुया। जब हामी जीवित परमेश्वरलाई पुकारा गर्छौँ, परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ समस्याबाट मुक्त गराउनको लागि चाहिँ तपाईँ अनि हामीलाई परमेश्वरले साहस दिनुहुन्छ, शक्ति दिनुहुन्छ। जसरी कन नहुमको जीवनमा निराश जीवन जिइरहेको भए तापनि उहाँले चाहिँ परमेश्वरलाई पुकारा गरेको कारणले गर्दाखेरि चाहिँ उसको अन्तर हृदयमा परमेश्वरले सामर्थ र शक्तिको वचन थपिदिनु भएको छ। म सङ्कष्टमा भए तापनि प्रभु तपाईँले मलाई ताकत दिनुहुन्छ, बल दिनुहुन्छ, सामर्थ दिनुहुन्छ। होला यतिखेर तपाईँ अनि हाम्रो जीवनमा दाम्पत्य जीवनको द्वन्द्वले समस्यामा हुनुहुन्छ होला। तपाईँ अनि हाम्रो जीवनमा चाहिँ एकदमै आर्थिक समस्याले समस्यामा ग्रसित हुनुहुन्छ होला। तपाईँको अनि हाम्रो परिवारमा चाहिँ एउटा साँच्चै नै अभावको बाटोले कारणले गर्दाखेरि समस्यामा भएर तपाईँलाई चाहिँ एकदमै टेन्सन भइरहेको होला। यो समय चाहिँ तपाईँ अनि हामीले चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ नहुमले झैँ घुँडा टेकेर, प्रभु मलाई समस्या त जरुर आएको छ, मलाई कष्ट त जरुर आएको छ, तर म हार खाँदिनँ। यो कष्टको बेलामा पनि प्रभु म तपाईँलाई मेरो उच्च स्वरले तपाईँलाई चाहिँ आराधना गर्दै म उत्साहित हुनेछु भनेर हामीले भन्नुपर्ने रहेछ। हालेलुया, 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 हालेलुया। अनि त्यसरी नै यहाँनिर भजन लेखक दाउदले पनि यसरी भनेका छन्। भजन लेखक दाउद ऊ राजा थियो, उसको शरीरको, सांसारिक शरीरको माथिदेखिको तलैसम्म हेर्ने भनेदेखिलाई मलाई लाग्छ सबै सुनै सुनको श्रीपेचहरू, या हातमा पनि यहाँनिर जुन प्रकारको बाँयहरू पनि सुनै सुनको थियो होला। राजाले लाउने पोसाक त्यस्तो हुन्छ, अब के कमी थियो होला धन सम्पत्तिको? तर पनि दाउद राजाको जीवनमा पनि समस्या आएको छ। अघि मैले भने सुरुमा भिक्षा माग्ने जोगीदेखिको लिएर संसारलाई सञ्चालन गर्ने राजासम्मलाई समस्या आएको छ। त्यो समस्यामा हामीले के गर्ने त भन्दाखेरि दाउदले हामीलाई कस्तो मजाले यहाँनिर सिकाइदिनु भएको छ है। दाउदको जीवनमा पनि घोर समस्याहरू आएको रहेछ। भजन सङ्ग्रहको पुस्तक 138 को 7 पदमा दाउद यति जटिल समस्यामा परेको रहेछ, यति परिस्थितिमा परेको रहेछ, समस्याले उहाँको जीवनमा चाहिँ पिटेको पिटेको रहेछ। एउटा समस्या हल भएर गयो, अर्को समस्याले पिटेको रहेछ, अर्को समस्या आयो, फेरि अर्को समस्याले उहाँको जीवनमा पिटेको रहेछ। आदरणीय आमा बाउ, दाजुभाइ दिदीबहिनीहरू, तपाईँ अनि हाम्रो जीवनमा पनि यस्तै खालको समस्याले पिटिरहेको छ, कुटिरहेको छ, समस्यामा भएर हिँडिराख्नु भएको छ भनेदेखिलाई यहाँ दाउद राजाले यसरी भन्दछ, सङ्कष्टमय मार्गमा हिँडे तापनि, हेर्नुहोस् है, सङ्कष्ट मार्गमा हिँडे तापनि तपाईँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ। आमेन। हामीले भन्नुपर्ने चाहिँ के रहेछ भनेदेखिलाई जसरी कन दाउद राजाले यसरी भनेका छन्, मेरो जीवनमा समस्या समस्याको बाटोमा हिँड्नु परे तापनि तपाईँले मलाई, मेरो आत्मालाई चाहिँ तपाईँले सधैँभरि सुरक्षा राख्नुहुन्छ। हालेलुया।
सुरक्षा राख्नुहुन्छ। तपाईँले चाहिँ मेरो आत्मालाई चाहिँ सुरक्षा राख्नुहुन्छ। हालेलुया। तपाईँले चाहिँ मेरो आत्मालाई चाहिँ सुरक्षा राख्नुहुन्छ। यहाँ दाउदले हामीलाई यसरी सिकाइरहेको छ कि समस्याको बेलामा चाहिँ हामीले पुकार्नु पर्ने चाहिँ परमेश्वरलाई नै हो। हालेलुया। अनि यहाँनिर दोस्रो खण्डमा लेखेको छ कि मेरो विरोधीहरूका क्रोधको विरुद्धमा तपाईँले हात बढाउनुहुन्छ, आफ्नो दाहिने बाहुलीले मलाई बचाउनुहुन्छ। हालेलुया। हामी समस्या आयो भनेर डोरी बोकेर ग्यारेजतिर झुन्डिने होइन रहेछ। समस्या आयो भनेर खोलातिर हाम फाल्ने होइन रहेछ। समस्या आयो भनेर ट्रेनको लिकमा गएर सुतेर आफैले आफैलाई आत्महत्या गर्ने होइन रहेछ। तर समस्या आउँदा चाहिँ के भन्नुपर्ने रहेछ भनेदेखिलाई चाहिँ, प्रभु म समस्यामै जीवन हिँड्नु परे तापनि तपाईँ मेरो पक्षमा हुनुहुन्छ। हालेलुया। तपाईँ मेरो साथमा हुनुहुन्छ प्रभु। हामीले यो चिजलाई चाहिँ घोषणा गर्नुपर्छ। हालेलुया। आजभन्दा 7-8 वर्ष अगाडि जब यो अमेरिकामा हामी प्रवेश भयौँ, हामी तीनजना श्रीमान श्रीमतीहरू डिप्रेसनमा भयौँ। हेर्नुहोस्, यता हेऱ्यो कोही छैन, यता हेऱ्यो बोलिदिने कोही छैन, कहीँ छैन, कहाँ जाने है। अब यस्तो खालको एकदमै परिस्थितिमा हामी पर्यौँ है। अब ठक्कै 2 महिना पुग्दा न नपुग्दा संस्थाबाट पनि आउँदो रहेछ बिल, के के जाति कसले लिएको कतिवटा कुरो चाहिँ त्यहाँनिर मिलाउनु पर्दो रहेछ। अनि काममा चाहिँ लागिहाल्नु पर्ने रहेछ, जब चाहिँ खोजेर लागिहाल्नु पर्ने रहेछ, होइन? अनि न यहाँको परिभाषाहरू न परिस्थितिहरू, यहाँको परिवेशहरू, यहाँको इन्भाइरोमेन्टहरू राम्रोसँग जानिएको छ है। भन्नै पर्दाखेरि हामीलाई यो साँच्चै नै ग्यास स्टोभहरू हामीलाई त्यति साह्रो एकदमै चलाउनु नजान्ने है। त्यो भएको कारणले गर्दाखेरि कतिवटा चिजहरू यहाँ राखिएको चिजहरूलाई पनि राम्रोसँगले चलाउनु नजान्ने कारणले गर्दाखेरि चाहिँ हामी श्रीमान र श्रीमती आफै आफैमा चाहिँ एक प्रकारको पुरा उसलाई हेर्दाखेरि मलाई पनि झन् न रिस उठ्ने, उसलाई पनि त्यस्तै हुँदो रहेछ, मलाई देख्दाखेरि उसलाई पनि झन् न रिस उठ्दो रहेछ। अनि यस्तो यो मान्छेलाई त कस्तो रिस उठ्दो देखेको भन्ने मलाई हुने, होइन? उसलाई पनि त्यस्तै हुँदो रहेछ। यस्तो हेर्छ, हेर्नुहोस् है, अब त्यत्रो वर्ष है, 12-13 वर्ष भइसक्यो हामी विवाह गरेर, त्यत्रो वर्ष विवाह गरेर म उता नेपालमा सङ्गतिहरूमा हामी भाग लियौँ। यहाँ आएपछि नाथे 3-4 महिनामा त एकअर्कामा त्यस्तो उसलाई हेर्दा मलाई रिस उठ्छ, मलाई हेर्दा उसलाई रिस उठ्दो रहेछ। अनि तर त्यो मेन समस्याको जरा चाहिँ के हो भन्ने कुरो चाहिँ हामीलाई थाहा थिएन है, थाहा थिएन। अन्त उसलाई पनि रिस उठ्दो रहेछ, उसलाई छट्टै के कुरो भन्दाखेरि झन् झर्किने है। मलाई के भन्दा म पनि झर्किँदो रहेछु, थाहै छैन म झर्केको चाहिँ, म चाहिँ नम्रै बोलिरहेको होला, आत्मिकी भएर नि नम्रै बोलेको होला, अनुभव चाहिँ हुने, तर मेरो शब्दबाट चाहिँ पुरै रुड वर्ड्सहरू निक्लिँदो रहेछ क्या। अनि उसलाई पनि झन् रिस उठ्ने। अनि त्यसो गर्दा गर्दै समस्याहरू थपिएको थपिएको है। अब एउटा के अरे इन्करेज गर्ने कुरोहरू कोही पनि आउँदैन त। यसो हेऱ्यो तिनजना, अब एक लड्का कोही पनि छैन। अनि हामी चाहिँ डिप्रेसनमा जस्तो भएछौँ है, डिप्रेसन जस्तो भएछौँ एकदमै। अब त्यो झ्यालखानामा लगेर चाहिँ थुनेर चाहिँ पुरा हावै नपस्ने त्यो के अरे ढोका लगाइदिएको जस्तो भएर उकुस मुकुस भएको जस्तो भएर हामी चाहिँ श्रीमान श्रीमती डिप्रेसन जस्तो भएको रहेछौँ अहिले विचार गर्दाखेरि। अनि पछि म प्रभुसँग भने, प्रभु यो के हो यतिको लागि? अब प्रभुसँगै गनगन गरेँ म चाहिँ। अनि यतिको लागि मलाई यहाँ ल्याउनु भएको हो र यहाँ लिएर चाहिँ डिप्रेसन पार्दै पागल बनाएर चाहिँ अब बेइज्जतै गर्नु ल्याएको भए चाहिँ ठिकै छ, अब के गर्नुपर्ने हो भनेर मैले प्रभुसँग भनेँ। अनि प्रभु एक दिन बोल्नुभयो मसँग, छोरा तैँले यो ठाउँमा गर्नुपर्ने प्रार्थनाहरू ठुलो जिम्मेवारी छ, प्रार्थनाहरू है, तेरो व्यक्तिगत जीवनको लागि, परिवारको लागि प्रार्थनाहरू गर्नुपर्छ। प्रार्थना गर्नु समय नपाउने, भित्र पसिसक्दा अर्को एजेन्टको मान्छे आउने, लु जानुपर्छ जानुपर्छ भन्ने, अर्को फेरि बसिसक्दा ढक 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 अर्को एजेन्टको मान्छे उता जानुपर्ने भनेर उता यता गर्दा गर्दै हामीले प्रार्थना गर्ने समयहरू पनि हामीलाई जुटिरहेको थिएन। अनि पछि चाहिँ हामीलाई धेरै प्रकारको एकदमै डिप्रेस जस्तो भएको कारणले गर्दाखेरि चाहिँ अनि हामी दुई श्रीमान श्रीमतीले निर्णय गऱ्यौँ, हेर ल्या यसरी हुँदैन, आउनु हामी प्रार्थना गरौँ। अनि जब हामी चाहिँ उपवास बसेर है, 15 दिनको उपवास बसेर हामी दुईजना श्रीमान श्रीमती हात समातेर एकले अर्कालाई हात समातेर प्रार्थना गर्न थाल्यौँ, प्रभु तपाईँ सङ्कष्टको बेलामा, दुःखको बेलामा हामीलाई कहिले पनि नत्याग्ने परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित हुनुहुन्छ। हामीलाई समस्या आइराख्दा तपाईँ कहिले खुचिङ मार्नुहुन्न। तपाईँ नम्र र दयालु परमेश्वर हुनुहुन्छ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई खुसी तुल्य। अब एकदमै हाम्रो जीवनमा कष्टता थियो, तर हामीलाई चाहिँ एउटा परमेश्वरले के विश्वास दिनुभयो भनेदेखिलाई चाहिँ एउटा खुसी हाम्रो जीवनमा आओस् भन्ने हाम्रो जीवनमा चाहिँ एउटा विश्वासको घोषणाहरू गर्न थाल्यो। अनि दुईजना श्रीमान श्रीमती बसेर 15औँ दिनसम्म उपवास बसेर प्रार्थनाहरू गर्न थाल्यो। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई शान्ति दिनुभएको लागि, हाम्रो जीवनमा चाहिँ साँच्चै नै छुटकारा दिनुभएको लागि तपाईँलाई धन्यवाद भनेर हामीले घोषणा गर्न थाल्यौँ, घोषणा गर्न थाल्यौँ। जब हामी घोषणा गर्दै गयौँ, 9औँ दिनको पालीमा चाहिँ हाम्रो आँखाको यो शरीर, यो भित्रको आँखाको एक प्रकारको यो भित्रको रानी हुन्छ, त्यो रानीबाट चाहिँ मेरो आफ्नो जीवनबाट चाहिँ केही एकदमै बाक्लो प्रकारको तरलहरू चाहिँ उग्रिएर गएको मैले महसुस गरेँ। आमेन, आमेन। मैले भन्नु खोजेको के छ भनेदेखिलाई, यदि म, मेरो परिवार र म डिप्रेसन अब चाहिँ सकिने रहेछ हो रहेछ भनेर सायद गएको थियो भने त्यो आँखामा लागेको तुवालो त कति पत्रै पत्र तरिकाले भित्र मेरो जीवनमा आउने रहेछ। अनि त्यो चाहिँ एउटा समस्याको हामीलाई नाश गर्ने शैतानिक आत्माले हामीलाई चाहिँ थिच्ने आत्मा, त्यो थिचेको थिचे गरेर चाहिँ हामीलाई उठ्न नसक्ने बनाइसकेको रहेछ। अनि जब हामी उपवास बसेर प्रार्थनाहरू गर्न थाल्यौँ, हामीले प्रभुलाई घोषणा गर्यौँ, प्रभु तपाईँ जीवित परमेश्वर हुनुहुन्छ है, तपाईँले शर्ममा पार्नुहुन्न भनेर हामीले घोषणा गर्न थाल्यौँ। परमेश्वरले हामीलाई 9 दिनको पालीमा छुटकारा गर्नुभयो। आमेन। छुटकारा। मैले भन्नुको चाहिँ प्रिय मित्रहरू, आज तपाईँ अनि हाम्रो जीवनमा विभिन्न प्रकारको समस्याहरूबाट गइरहेको होलाौँ, विभिन्न प्रकारको परिस्थितिहरूबाट गइरहेको होलाौँ। हाम्रो जीवनमा आउने समस्याको विकल्प चाहिँ आत्महत्या हो, आत्महत्या होइन। आफैले आफैलाई नाश गर्ने विकल्प त्यो होइन। एउटा विकल्प चाहिँ माथि उपरमा हुनुहुन्छ। अघि मैले सुन्दै थिएँ हाम्रो प्रभुको दासले स्तुति प्रशंसा गर्दै गर्दाखेरि जैसे माग्ता वैसे ही देता हमारा येशू सम्हाल्ता भनेर अघि भजन गाउँदै हुनुहुन्थ्यो है। हाम्रो परमेश्वरलाई जस्तो तरिकाले हामीले पुकारा गर्छौँ त्यसरी नै हाम्रो परमेश्वरले दिनुहुन्छ। हालेलुया। त्यसरी नै दिनुहुन्छ प्रिय मित्रहरू। आज तपाईँ अनि यहाँ मण्डली यहाँनिर जति पनि यहाँनिर जुम अनलाइनमा भेला हुनुभएको प्रभुको दासहरू हुनुहुन्छ, परमेश्वरको छोराछोरी हुनुहुन्छ, म आज यहाँहरूलाई के उत्साह गराउँछु भनेदेखिलाई तपाईँ यतिखेर टेन्सनमा हुनुहुन्छ भने तपाईँले हात उठाएर प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई टेन्सन मुक्त गरिदिनु भएको छ, मलाई चिन्ता मुक्त गरिदिनु भएको छ। तपाईँको दाम्पत्य जीवनमा झैझगडाले सताइरहेको छ भनेदेखिलाई प्रभु तपाईँलाई धन्यवाद, हाम्रो जीवनमा तपाईँले दाम्पत्य जीवनमा शान्तिमय प्रेममय जीवन तुल्याउनु भएको लागि यतिखेर भन्ने समय हो। हालेलुया। हामीले घोषणा गर्नुपर्छ, घोषणा गर्नुपर्छ, परमेश्वरलाई भन्नुपर्छ, परमेश्वरलाई पुकारा गर्नुपर्छ। शद्रक मेशक अबेदनगोले भित्र पसेर चाहिँ त्यहाँनिर आगोलाई हेरेन, तर त्यो समस्यालाई हेरेन, र उसले चाहिँ केलाई हेऱ्यो भने त त्यो स्वर्गमा बस्नुहुने जो परमधाममा विराजमान हुने शक्तिको परमेश्वरलाई उहाँले चाहिँ एक्सटेन्ड गर्नुभयो। अनि परमेश्वरलाई भन्नुभयो, प्रभु यो आगोको ज्वालामा भएर हिँड्नु परे तापनि तपाईँले हामीलाई शान्ति, सुरक्षा, तपाईँले हामीलाई एकदमै सुरक्षा दिनुभएको छ भनेर शद्रक मेशक अबेदनगोले सायद हात एक्सटेन्ड गरेर प्रार्थना गरेको प्रत्युत्तर केही क्षण पाएको छ प्रिय मित्रहरू। हालेलुया। प्रत्युत्तर पाएको छ। दानियलले साँच्चै नै उस त्यो उग्रिएको सिंहको साँच्चै नै बाहिर आएको मुखलाई हेरेन, तर दानियलले चाहिँ केलाई हेऱ्यो भनेदेखिलाई चाहिँ दानियलले चाहिँ जीवित परमेश्वर जसले चाहिँ उहाँलाई बचाउन सक्छ, सङ्कष्टमा उहाँलाई साँच्चै नै त्यो सङ्कष्टबाट निकाल्न सक्छ, उनै जीवित परमेश्वरलाई हेर्नु भएको कारणले गर्दाखेरि बाघको अथवा सिंहको मुखबाट परमेश्वरले छुटाउनु भयो। हालेलुया। हामीले समस्या आयो भनेर समस्यालाई हेर्ने होइन, दुःख आयो भनेर दुःखलाई हेर्ने होइन, कष्ट आयो भनेर कष्टलाई हेर्ने होइन, हामीलाई विभिन्न प्रकारको टेन्सन भयो भने टेन्सनलाई हेर्ने होइन, हामीले हेर्ने भनेको चाहिँ जीवित परमेश्वरलाई रहेछ। साँच्चै नै भजन सङ्ग्रहको पुस्तक 128 को 38:7 पदमा दाउदले भनेको छ कि सङ्कष्टमय जीवनमा म हिँड्नु परे तापनि तपाईँले मलाई सुरक्षा दिनुहुन्छ, मेरो आत्मा र प्राणलाई बचाउनु भएको छ। ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ नै जीवित र क्रियाशील परमेश्वर हुनुहुन्छ। होस् म यो सङ्कष्टलाई हेर्दिनँ, होस् यो म परिस्थितिलाई हेर्दिनँ, कसैले मलाई विभिन्न प्रकारको साँच्चै नै राजनीतिक तरिकाले मलाई फसाउनु परे तापनि म त्यो कुरालाई हेर्दिनँ, तर म चाहिँ जीवित परमेश्वरलाई हेर्दछु। हालेलुया। जीवित परमेश्वरलाई हेर्दछु। प्रिय मित्रहरू, आज तपाईँ अनि हाम्रो जीवनमा के समस्याको कारणले गर्दाखेरि तपाईँ एक्लो भएको महसुस गरिराख्नु भएको छ? के तपाईँ अनि हाम्रो जीवनमा चाहिँ एकदमै साँच्चै नै विभिन्न प्रकारको एउटा आर्थिक कारणले गर्दाखेरि चाहिँ तपाईँलाई एक प्रकारको समस्या भएको महसुस गरिराख्नु भएको छ? हामीले साँच्चै नै पुकार्नु पर्ने चाहिँ जीवित परमेश्वर हो। हालेलुया। हामीले पुकार्नु पर्ने चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। जीवित परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि दोस्रो कोरिन्थीको पुस्तक 4:9, 8 र 9 पदमा साँच्चै नै पावल भन्छन्, साँच्चै नै त्यहाँनिर यसरी लेखेको छ, म अलिकति पढेर सुनाइदिन्छु, तपाईँहरूले पनि खोलेर पढ्नु सक्नुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 4:8 र 9 पद। दोस्रो कोरिन्थी 4:8 र 9 पदमा यसरी लेखेको छ, म पढेर सुनाइदिन्छु है। हामी सबैतिरबाट कष्टित छौँ, तर किचिएका छैनौँ। अन्यलमा परेका छौँ, तर हताश भएका छैनौँ। सताइएका छौँ, तापनि त्यागिएका छैनौँ। प्रहार गरेर ढलेका छौँ, तापनि नष्ट भएका छैनौँ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो जीवनमा समस्याहरू आउँछ, कष्टहरू आउँछ, दुःखहरू आउँछ। र दुःखको समयमा पुकार्ने भनेको चाहिँ परमेश्वर। एक दिन एउटा घरमा मलाई लानुभयो, एउटा घरमा लानुभयो। अनि जब त्यो घरमा चाहिँ म चाहिँ साँच्चै सुसमाचार सुनाउनु भनेर गएको है, खास सुसमाचार सुनाउनु भनेर गएको, प्रभुले भन्नुभयो, ए छोरा त्यो ठाउँमा जान, त्यहाँ सुसमाचार सुनाउनु पर्छ, त्यहाँ त आत्मा आउँदैछ, त्यो परिवारै आउँदैछ भनेर भन्नुभयो है। अनि म बिहान उठेँ, जुरुक्क उठेँ, प्रभु धन्यवाद, म जाँदैछु है भनेर झोला टिपेर हिँडेँ। नेपालदेखिको उता जानुपर्ने, इन्डिया जानुपर्ने, झोला टिपेर हिँडेँ। अब कहाँ हिँडेँ हिँडेँ, कुन घर लाने लाने थाहा छैन, हिँड त भन्नुभयो। अनि बाटो बाटोमा मैले प्रभुलाई भने, प्रभु जानुपर्ने कहाँ हो? चुप लाग्न, म तँलाई देखाउँछु। हालेलुया। एउटा मलाई घरमा लानुभयो। अनि जब म त्यो घरमा गएर चाहिँ बाहिर बसेर चाहिँ प्रार्थना गर्दै थिएँ है, त्यो प्रार्थना गर्दाखेरि चाहिँ मैले त्यो घरमा चाहिँ एकदमै ठुलो पित्तलको भाँडा चाहिँ त्यो घरको सेन्टरमा, जहाँ चाहिँ धुरी खाँबो हुन्छ त्यो सेन्टरमा चाहिँ घोप्टो पारेर पुरेर राखेको प्रभुले देखाउनु भयो है, पुरेर राखेको रहेछ। अनि मैले भने, दिदी तपाईँको घरमा त यहाँ त एकदमै एकदमै यहाँनिर समस्याहरू आउँदैछ, कष्टहरू आउँदैछ, अन्य जाति है, कष्टहरू आउँदैछ। अनि उहाँले भन्नुभयो, तपाईँले कसरी देख्नुभयो? हाम्रोले गर्नुपर्ने हाम्रो ठाउँबाट चाहिँ तपाईँले कसरी देख्नुभयो? होइन, मैले चाहिँ त्यो चिजहरू देख्दै थिएँ है, तपाईँको नानीहरू समस्याहरू आउन सक्छ, तपाईँको घरमा चाहिँ मैले यो पनि देख्दैछु कि परमेश्वरले, हाम्रो जीवित परमेश्वरले चाहिँ यो पनि देखाउँदै हुनुहुन्छ, तपाईँको घरमा कोही अकालमा मरेको रहेछ, त्यो व्यक्तिले चाहिँ, त्यो आत्माले चाहिँ तपाईँको परिवारलाई सताउँदैछ, कष्ट दिँदैछ, तपाईँको नानीहरूलाई, तपाईँलाई, तपाईँको श्रीमानलाई। अनि उहाँ छक्क पर्नुभयो, कसरी चाल पाउनुभयो तपाईँले? मैले चाल पाएको होइन, मलाई बनाउनु हुने जीवित परमेश्वरले चाल पाउनु भएको हो। हालेलुया। अनि जब मैले त्यो घरको लागि प्रार्थना गर्दै थिएँ प्रिय मित्रहरू, जब म प्रार्थना गरिदिउँ भनेर मैले भने, हुन्छ प्रार्थना गरिदिनुहोस् न भाइ भन्नुभयो। जब मैले प्रार्थना गर्दै थिएँ, त्यहाँ प्रार्थना गर्दाखेरि चाहिँ मैले दैलामा चाहिँ एकदमै एकदमै आधी चाहिँ रातै रातो खुनै खुन भएको आधी आधी चाहिँ एकदमै डढेको है, एकदमै डढेको। उसले अनुहार बाहिर यसरी ठाडो नजरले मलाई देख्न सकेन, हेर्न सकेन, तर मलाई एटेम्प चाहिँ गर्न आएको हो है, मलाई एकदमै एट्याक गर्न चाहिँ आएको थियो है त्यो आत्माले, त्यो प्रेत आत्माले। अनि मैले भने, म चाहिँ ए शैतान, म तँलाई थाहा छ, म चाहिँ जीवित येशू ख्रिस्टको रगतले किनिएको छोरा हो, थाहा छैन यो। यीशुको नाममा यो घरको परिवारलाई र यो घरको घरानालाई तैँले छोड्नै पर्छ भनेर मैले भन्दै थिएँ। हालेलुया। अनि जब केही दिन त्यहाँनिर, केही दिन त्यहाँ म बसेँ, बसिसकेपछि उहाँले भन्नुभयो, तपाईँले ठिकै भन्नुभयो, मेरो घरमा मेरो बाजेले चाहिँ आत्महत्या गरेर मर्नु भएको। उहाँले त्यो भन्नुभयो है, आत्महत्या गरेर मरेको रहेछ त्यो परिवारमा। अनि त्यो आफैले आफैलाई आत्महत्या गरेको आत्माले चाहिँ त्यो उहाँको श्रीमानलाई सताउँदै रहेछ। घरिघरि डोरी बोकेर उहाँतिर कता कता बारीतिर जाने है, मर्नु खोज्ने है, त्यो सताउँदो रहेछ। अनि जब मैले त्यहाँ गएर प्रार्थनाहरू गरेँ है, प्रार्थनाहरू गरिसकेपछि त्यहाँ धेरै छ त्यहाँ गवाईहरू, अनि अरू छ गवाई, कुनै दिन म यहाँहरूलाई समय पाएर बाँड्नेछु। र त्यो परिवारले जब प्रभुलाई पायो, त्यो परिवारबाट ठुलो परमेश्वरले काम गर्नुभयो, छुटकारा गर्नुभयो। हालेलुया। मैले के भन्नु खोज्दैछु भनेदेखिलाई, हाम्रो जीवनमा समस्याहरू दुष्टले, शैतानले ल्याउँछ है। किनभने शैतानले कहिले पनि, यूहन्नाको पुस्तक यहाँ हेर्नुभयो भने त पाउनुहुन्छ, चोर चाहिँ के गर्न आउनुभयो? आयो, आउनुभयो होइन, आयो, साला त्यसलाई आउनुभयो कसरी भन्ने हो है, मुख कहिले जिब्डिहाल्छ। चोर चाहिँ चोरौँ, नाश गरौँ भन्ने हेतुले आयो। अनि त्यहाँनिर तल भर्समा तपाईँले हेर्नुभयो भनेदेखि म चाहिँ जीवन, येशूले भन्नुभयो, म चाहिँ जीवन दिने हेतुले आएँ, त्यो पनि अलिकति होइन, प्रशस्त प्रशस्त गरेर जीवन दिए। तपाईँ नि हामी चाहिँ जीवित येशूको रगतले किनिएको है, जीवन पाएको जनहरू हौँ। हालेलुया। अलिकति समस्या आउँदाखेरि खुइ गरेर हाय खाएर खाएर हिँड्ने जनहरू होइनौँ। तपाईँ नि हामीलाई त्यो शक्ति दिनुभएको छ, त्यो सामर्थ दिनुभएको छ, त्यो अख्तियार दिनुभएको छ परमेश्वरले। हालेलुया। हामी चाहिँ बलवन्त भएर हिँड्ने, हामी चाहिँ साँच्चै नै राजकीय पुजारीगिरीका घरानाहरू हौँ। हालेलुया। हामीलाई समस्या आयो भनेर हामी निराश नहौँ, हताश नहौँ, र हामीलाई समस्या आए तापनि हामी परमेश्वरलाई पुकारा गरौँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मेरो जीवनमा आएको समस्यालाई हटाइसक्नु भएको छ है, तपाईँले मेरो जीवनमा आएको समस्यालाई हटाइसक्नु भएको छ, धन्यवाद त्रिएक परमेश्वर भनेर हामीले प्रभुलाई ताली बजाउँदै धन्यवाद दियौँ भनेदेखिलाई तपाईँ अनि हाम्रो जीवनमा आएको समस्याहरू चाहिँ हट्दै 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 जाँदछ। किनभने परमेश्वरको वचनले यसरी भन्नु, कति मजाले प्रोटेक्सन गर्नुभएको छ हाम्रो परमेश्वरले, हामीलाई पो थाहा हुँदैन त। बाइबल पढ्दै हामीलाई जाने भनेदेखिलाई प्रभुले कस्तो मजा मजाको वचनले चाहिँ हामीलाई सुरक्षा दिनुभएको छ। भजन सङ्ग्रह 105 को 15 पदमा के लेखेको छ थाहा छ तपाईँहरूलाई? यसरी लेखेको छ, ओ मैले अभिषेक गरेको छोराहरूलाई तैँले छुने अधिकार छैन। हालेलुया। तपाईँ हामी त सबैजना अभिषेक गरेको जनहरू हौँ। हालेलुया। शैतानले यसरी छुन खोज्छ अनि परमेश्वरको सामर्थ र शक्तिले हामीलाई सुरक्षा दिनुहुन्छ र हामीले पुकार्नु चाहिँ पर्यो। हालेलुया। हामीले चाहिँ पुकार चाहिँ गर्नु पर्यो। तपाईँको सानो घुँडा दुख्दाखेरि आइया होइन, तर प्रभु यो घुँडामा येशूको पवित्र रगत लाउँदछु। तपाईँ आफैलाई सबैलाई परमेश्वरले सामर्थ र शक्ति दिनुभएको छ, अधिकार दिनुभएको छ। तपाईँको घुँडा दुखिरहेको छ, घुँडामा हात राख्नुहोस्, येशूको नाउँमा घुँडा दुख्ने आत्मा हटिजा तपाईँले भन्नुपर्छ है। तपाईँको टाउको दुख्दैछ बेला बेला, बेलुका सुत्ने बेला टाउकोमा हात राख्नुहोस्, येशूको रगत लाउँदछु, ओ येशूको रगत लाउँदछु, म चङ्गाइ भइसकेको छु भनेर तपाईँले आफैले आफैलाई हात राखेर प्रार्थना गर्नुहोस्। तपाईँलाई विभिन्न प्रकारको टर्चर हुँदैछ, टेन्सन हुँदैछ परिवारमा, र उपवास बसेर भन्नु, येशूको रगतमा यो टेन्सनको आत्मा, हरेक समस्याको आत्मालाई रद्द गर्दछु भनेर हामीले घोषणा गरौँ त। कता जान्छ जान्छ, हामीलाई झन्डै डिप्रेसनमा लग्यो। 9 दिनको उपवास, 15 दिनको उपवास प्रार्थनामा अनि 9 दिनको बादमा हामीलाई सबै कुरोहरूबाट हामीले चङ्गाइ गर्नुभयो। प्रशस्तताकोबाट, हामीलाई अभावबाट मुक्त गर्नुभयो, टेन्सनबाट मुक्त गर्नुभयो, हामीलाई जबको अभाव थियो, जबबाट हामीलाई मुक्त गर्नुभयो। सबै कुरोबाट परमेश्वरले हामीलाई मिलाउँदै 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 एक स्टेप अर्को स्टेप एक स्टेप अर्को स्टेप गर्दै परमेश्वरले हामीलाई बाटो खोलिदिनु भयो। हालेलुया। किनभने हाम्रो परमेश्वर चाहिँ मरुभूमिमा पानी उमार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। मरुभूमिमा पानी उमार्ने परमेश्वर उहाँ जीवित हुनुहुन्छ। Hallelujah, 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 hallelujah.
उहाँ चाहिँ अनन्तकर्ता हुनुहुन्छ। प्रिय मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको टेन्सन र फिक्री, चिन्ता, डर, भय हामी परमेश्वरलाई भनौँ, प्रभु, आजदेखिको म डराउँदिनँ, आजदेखिको म चिन्तित हुँदिनँ है। हालेलुया। आजदेखिको म चिन्तित हुँदिनँ। मेरो श्रीमान, मेरो दाम्पत्य जीवनमा कलहहरू भइबस्छ, आजदेखिको म यो चिजहरूबाट चाहिँ मुक्त रहनुको लागि प्रभु, तपाईँको रगत मेरो श्रीमानलाई लाउँदछु, तपाईँको रगत म आफैलाई लाउँदछु भनेर श्रीमान श्रीमती बसेर प्रार्थना गर्नुपर्दछ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। अनि तपाईँले आखिरी पदमा तपाईँले फिलिप्पीको पुस्तकलाई तपाईँले पढ्न सक्नुहुन्छ। अनि यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिउन् कि what to do when trouble hits your life। तपाईँको अनि हाम्रो जीवनमा जब समस्याले कुट्न थाल्छ, त्यतिखेर हामी के गर्ने भन्दाखेरि चाहिँ हामीले परमेश्वरलाई पुकारा गर्ने है, परमेश्वरलाई पुकारा गर्ने, प्रार्थना गर्ने, उपवास बस्ने है, हामीलाई दिनुभएको, परमेश्वरले दिनुभएको हतियारहरूलाई प्रयोग गर्ने है। यो चिजहरू चाहिँ अत्यन्तै खाँचो पर्दछ। यही नै हो विकल्प, यही नै हो विकल्प। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन् भन्दै यो बहुमूल्य समय तपाईँ प्रभुको दासहरूले मलाई दिनुभएको लागि धन्यवाद। अनि यो समय फेरि पनि आदरणीय प्रभुको दासी सञ्चालिका महोदयलाई म दिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त आशिष दिनुहोस् होला। जय मसीह। जय।
हुन्छ, हामी प्रभुको दासलाई ठुलो ताली बजाएर धन्यवाद दिउँ है। उहाँले हाम्रो माझमा एकदमै आफ्नो गवाईद्वारा अनि साथै प्रभुको वचनद्वारा हामी सबैलाई उत्साह पार्नु भएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद। अनि दास
हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ सर्वोच्चका परमेश्वर हुनुहुन्छ। हाम्रा पाप क्षमा गर्नुभयो, हामीलाई उद्धार र मुक्ति दिनुभयो, हामीलाई अनन्त जीवन दिनुभयो, तपाईँको सन्तान बनाउनु भएको छ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। हामी पापी अयोग्य हुँदाहुँदै पनि तपाईँ प्रभुले हामीलाई प्रेम गर्नुभयो र हाम्रा अधर्मबाट हामीलाई छुटकारा दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। अनि दिनहरूमा हामी साँच्चै नै यो युनाइटेड फ्यामिली डिभोसन जुममा हामी जोडिएर हामी आशिषित भइरहेका छौँ। परमेश्वरले हामीलाई कृपा र अनुग्रह गर्नुभएको छ। हामी एक अर्कामा प्रभु तपाईँको प्रेममा खुसी र आनन्दित हुन पाएका छौँ। शरीरमा त प्रभु हामी टाढा टाढा छौँ, तर आत्मामा प्रभु हामी यति नजिक छौँ। आत्मामा हामी एउटै सन्तान, एउटै परमेश्वरको छोराछोरी हुन पाएका छौँ। तपाईँको रगतले धोइएका कारण, तपाईँले उद्धार गर्नुभएको कारण, तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको कारण हामी खुसी र रमाहटमा छौँ। प्रभु, आजको वचन ल्याउनुहुने आफ्नो छोरालाई परमेश्वरले आशिष र अनुग्रहले भर्नुहोस्। वचनले हामी उत्साहित भएका छौँ। तपाईँको वचन कति महान छ, कति शक्तिशाली छ। कठोर मानिसको हृदयलाई परिवर्तन गर्ने तपाईँको वचन कति महान छ। यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सञ्चालन गर्ने आफ्नो छोरालाई आशिष र अनुग्रहले भर्नुहोस् भनी बिन्ती गर्दछौँ। र हामी प्रार्थना गर्छौँ प्रभुजी, यस समयमा धेरै बिरामीहरू हामीले सुनिरहेका छौँ। आज प्रभुजी जतिजनाले विषय राख्नुभएको छ, सबैजनाको विषयको निम्ति परमेश्वरले कृपा गर्नुहोस्। तपाईँ परमेश्वरले चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस् पिता। सबै किसिमका रोग र बिमारहरूबाट तपाईँले छुटकारा दिनुहोस्। हामी तपाईँ प्रभुसँगै प्रार्थना गर्छौँ। हाम्रा गुहार तपाईँ जीवित परमेश्वरबाट मात्रै आउँदछ। यसकारण प्रभु हामी पर्वतहरूतिर हाम्रो आँखाहरू उठाउँछौँ। परमेश्वरबाट त्यसको जवाफ आउँछ, परमेश्वरबाट त्यसको चङ्गाइ आउनेछ। यसकारण प्रभु हामी तपाईँ जीवित परमेश्वरतिर हाम्रो आँखाहरू उठाउनेछौँ, हाम्रा कानहरू उठाउनेछौँ। तपाईँ परमेश्वरमा हामी आशा राख्नेछौँ, हामी भरोसा राख्नेछौँ। किनभने प्रभु हाम्रा संसारमा कोही छैन, हाम्रो आशाको केन्द्र, हाम्रो भरोसाको केन्द्र प्रभु तपाईँ नै हुनुहुन्छ। अनि तपाईँमा हाम्रो हृदयबाट नै हामी तपाईँमा भरोसा विश्वास गर्दछौँ। यसकारण प्रभु तपाईँले सबै जुममा रहनुभएका तपाईँको छोराछोरीको रोगहरू, बिमारहरू प्रभु तपाईँले चङ्गाइदिनुहोस्। कतिको प्रभुजी जिउहरू चिलाउने अनि समस्याहरू छ, कतिको हात खुट्टाको समस्याहरू छ प्रभुजी, अनि कतिजना तपाईँको छोराछोरीहरू विभिन्न किसिमका अस्वस्थपनहरूमा हुनुहुन्छ।
प्रभुले चङ्गाइ दिनुहोस्, तपाईँले निको पार्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ परमेश्वर। धन्यवाद प्रभु तपाईँलाई, यी सबै कुराको लागि हामी तपाईँलाई प्रार्थना र पुकारा गर्दछौँ परमेश्वर। अनि परमेश्वरले सबैलाई चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्, तपाईँको सबैमाथि तपाईँको कृपा र अनुग्रह रहेको होस् भनी हामी बिन्ती गर्दछौँ, प्रार्थना गर्छौँ प्रभुजी। यस युनाइटेड फ्यामिली डिभोसनको सबै म्यानेजमेन्ट गर्ने आफ्ना सेवकहरूलाई परमेश्वरले अनुग्रह र कृपा गर्नुहोस्, परमेश्वरले सहायता गर्नुहोस्। पास्टर पूर्णज्यू, उहाँका परिवारहरू कतिजना प्रभु यात्रामा हुनुहुन्छ, परमेश्वरले उहाँलाई सुरक्षा दिनुहोस्। जुन ठाउँमा जानुपर्छ त्यहाँ पुगेर सबै कार्यहरू सिद्धाएर फेरि वापस फर्की आउनलाई परमेश्वरले सहायता गर्नुहोस्, हामी बिन्ती गर्दछौँ प्रभु। धन्यवाद परमेश्वर। सबै विश्वव्यापी मण्डलीलाई तपाईँको हातमा राख्दछौँ। रसिया र युक्रेनको समस्याहरू बल्झिरहेकै छ। यहाँका सबै तपाईँको जनहरूलाई तपाईँको हातमा राख्दछौँ। यहाँका प्रमुख राष्ट्रका नेताहरूलाई पनि, मन्त्रीहरूलाई, राष्ट्रपतिहरूलाई पनि तपाईँको हातमा राख्दछौँ। परमेश्वरले नै उनीहरूसँग बोल्नुहोस् र दयाको हृदय दिनुहोस् भनी बिन्ती गर्दछौँ। प्रार्थना छ परमेश्वर, अब हामी छुटेर हामी युएसए, क्यानाडामा रहनुभएका तपाईँको छोराछोरी आफ्नो बिस्तारातिर लाग्नुहुनेछ र इन्डिया, भुटान, नेपालबाट रहेकाहरू हामी आफ्नो काम व्यस्ततामा रहनेछौँ। परमेश्वरले हामी सबैलाई कृपा र अनुग्रह गर्नुहोस्। हामीले पाएको सबै जिम्मेहरूलाई पुरा गर्नको लागि परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामी बिन्ती गर्दछौँ प्रभु। धन्यवाद, सबै कुराको लागि धन्यवाद। आशिष र अनुग्रह माग्छौँ हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा, आमेन। यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह सबैलाई, जय मसीह।
आमा, भाइ बहिनीहरू, आमा, हजुर सबैलाई।
सबैजनालाई जय मसीह।